एनसेलको सिममा रातो नम्बरको फोन आएपछि मृत्युसम्म हुने हल्ला चलेपछि निकै सनसनी मचियो। यसको वास्तविकता के हो भन्ने पत्ता लगाउन नेपालका प्रहरीहरू अनुसन्धानमा लागे। अन्ततः यो सबै झुटो भएको निष्कर्ष निक्लियो र प्रहरीले निष्कर्ष निकाल्यो यो गलत हल्ला थियो र प्रहरी लाग्यो यस्ता दुष्प्रचार गर्ने र हल्ला चलाउनेहरूलाई कारवाही गर्नतर्फ। यही क्रममा समातिए दुईजना गायक अनि गायिका। मोबाइलमा रातो नम्बरबाट आएको फोन उठाउँदा मृत्यु भएको हल्ला चलाउने गायिका प्रसना पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सामाजिक सञ्जालमा रातो नम्बरबाट फोन आउँदा मानिसको मृत्यु भएको हल्ला फैलाएको आरोपमा उनीमाथि सोधपुछ गरेको हो। मोबाइलको स्क्रिनमा रातो नम्बर देखिए त्यसले स्वास्थ्यमा गम्भीर असर पर्ने भनी फेसबुक, ट्विटर लगायत सोसल मिडियामा दुष्प्रचार गर्नेहरूलाई कारबाही अघि बढाउँदा गायिका पाण्डेको फेसबुक वालमा पनि सोही धारणा देखिएकाले उनीमाथि सोधपुछ गरिएको हो। ब्युरो प्रमुख डीआईजी नवराज सिल्वाले जानकारी गराएका छन्। आफूले नियतवश त्यस्तो पोस्ट नगरेको बताएपछि उनलाई प्रहरीले बिहिबार 10 बजे हाजिर हुने गरी बुधबार साँझ नै छाडिदिएको थियो। उनीसँगै दीपक बराइली भन्ने गायक पनि पक्राउ परेका थिए। अनलाइनमा रातो नम्बरबाट दुर्घटना भएमा र मानिसको मृत्यु भएको हल्ला गलत भएको प्रहरीले जनाएको छ। यो सबै गलत हल्ला हो, प्रहरीले भनेको छ। मोबाइल एप्स डाउनलोड गरेपछि सो नम्बर आउने भएकाले त्यस्तो हल्ला फैलिएको हो। ब्युरो प्रमुख सिलवालले भने सो हल्ला फैलिएपछि नेपाल दूरसञ्चार प्राधिकरणसँग सहकार्य गर्दै अनुसन्धान गरिरहेको पनि उनले बताए। प्राधिकरणले पनि रातो नम्बरको हल्ला पूर्ण रूपमा गलत भएकाले भ्रममा नपर्न पनि सम्पूर्णलाई आग्रह गरेको छ। हुन त आजकल केही नयाँ कुरा आयो भने चर्चा कमाउने हिसाबले पनि यस्ता काम र गतिविधिहरू सामाजिक सञ्जालमा थुप्रै हुने गरेका छन्। यो पनि त्यसैको उपज नहोला भन्न भने पक्कै सकिँदैन। तर हामी नेपालीले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दा खालि हल्लाको पछि मात्र लाग्ने र त्यसको सत्यता बुझ्न नखोज्दा धेरै समस्याहरू बेला बेलामा आउने गरेका छन् र त्यसले विकराल रूप पनि लिने गरेको छ। त्यसैले सबैजना यस्ता हल्लाको पछि भने पक्कै लाग्नु हुँदैन।